Welcome to our second episode, guys. र आज हाम्रो सेकेन्ड एपिसोडमा गेस्टको रूपमा हुनुहुन्छ हाम्रो मल्टी ट्यालेन्टेड मिलन दाई। Welcome छ दाईलाई हाम्रो पोडकास्टमा।
वाह, धन्यवाद।
धन्यवाद टाइम दिएर आइदिनु भयो। अनि दाई, कस्तो चल्दैछ त लाइफ, क्यानाडाको लाइफ अहिले तपाईँको?
यस्तै छ, के गर्नु, जिन्दगी झन्डुवा फिर भी नै घमण्डुवा, रमाइलो चल्दैछ बसी बसाइ।
अनि क्यानाडा चाहिँ कहिले आउनुभयो हजुर?
कहिले आएँ म? 2022 अप्रिलमा होला, अप्रिलको अन्तिम,
अप्रिलको अन्तिममा। युनिभर्सिटी अप्रिलमा भन्छ नि, अप्रिल मे इन्टेक।
मेको इन्टेक।
ए ठिक ठिक। सब्जेक्ट चाहिँ के लिएर सकाउनु भयो?
पहिला त प्रोजेक्ट म्यानेजमेन्ट लिएँ एक वर्षको पिजी डिप्लोमा, त्यसपछि फेरि अर्को एक वर्षको सप्लाई चेन म्यानेजमेन्ट। सबले त्यही गर्दो रहेछ, त्यही गरेँ। त्यस्तो गर्नु नहुने रहेछ।
अनि अहिले चाहिँ कता काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ
काम त तपाईँले धेरै ठाउँमा गर्नुभयो, तर अहिले त अब फिल्ड जबै भइसक्यो हजुरको, होइन? अहिले चाहिँ कता काम गर्दै हुनुहुन्छ?
त्यही प्रोजेक्ट म्यानेजमेन्ट पढेको। अनि पहिला घरदेखि नै ब्याकग्राउन्ड पनि सिभिल इन्जिनियर थियो, अनि त्यही रिलेटेड खोजिरहेको थिएँ, ट्याक्क लगाएर अहिले कन्स्ट्रक्सनमा प्रोजेक्ट म्यानेजर गर्दैछु।
ए अँ। तपाईँले त नेपालमा पनि काम गर्नुभयो होइन, सरकारी त्यो
गरेँ एक वर्ष 2 वर्ष जति।
कहाँ गर्नुभयो त नेपालमा?
नेपालमा चाहिँ त्यो एउटा सिमेन्ट फ्याक्ट्री बनाउनु पर्ने थियो मलेखुमा, त्यसमा साइट इन्जिनियर भनेर काम गरेँ। त्यसपछि अर्को त्रिशुलीमा हाइड्रो पावर स्टेसन।
अनि उहाँ त्यत्रो काम पाउँदा पाउँदै पनि क्यानाडा आउनुभयो।
त्यही मलाई कुन दिन यहाँ दिमाग बिगारेर दशा लागेर क्यानाडा रोजेछु होइन, अहिले रिग्रेट फिल लाग्छ कहिलेकाहीँ, के अरे क्यानाडा यो देशमा भने जस्तो।
अनि ब्याचलर त तपाईँले चाइनाबाट हो क्या, होइन?
चाइना पनि बसियो। अनि
तपाईँको त भनेपछि क्यानाडा त सेकेन्ड देश भयो घर छोडेर बाहिर आएको। अनि चाइनामा पढ्दा र अनि यहाँ पढ्दा के फरक पाउनुभयो त?
2015 चाइनामा चाहिँ धेरै सबै भयो चाइनामा, पढाइ सडाइ लडाइँ, के भन्छ त्यसलाई पनि, लडाइँ मारामार्ने, अनि त्यही हो।
लडाइँ नै भयो। मलाई पढ्न चाहिँ चाइनामा सजिलो कि यहाँ सजिलो रहेछ?
गाह्रो नि चाइनामा।
चाइनामा गाह्रो।
मैले ब्याचलर्स गरेँ, ल्याङ्ग्वेजै चाइनिजमा गरेँ, फेल भयो, गुल्टियो थुप्रैचोटि।
उता त ल्याङ्ग्वेजै चाइनिजै दिनुभयो, होइन?
त्यही पनि लास्टमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ नेटवर्किङ चाहिन्छ, साथीभाइको यसो चोराइ गर्ने कहिले, अनि टिचरहरूलाई फकाउने, फकाइ फुलाइ गरेर, तर पास चाहिँ भयो।
ठिक छ। अनि दाइको त अब हामीले बोलायो, हामीले त थाहा पाएको थियौँ। अब तपाईँले त अब टिकटकमा पनि कन्टेन्टहरू बनाइराख्नुहुन्छ कुकिङको, अनि त्यो चाहिँ कसरी सुरु गर्नुभयो? टिकटक भिडियो बनाएर हाल्छु भनेर कसरी सुरु गर्नुभयो कि यत्तिकै रमाइलोको लागि?
त्यो चाहिँ रमाइलोको लागि हो। मैले खासमा टिकटक आउनुभन्दा अगाडि नै चाइनामा हुँदाखेरि एउटा चाइनिज टिकटक हुन्थ्यो क्या, त्यो हेर्थेँ, त्यहाँबाट ट्राई गर्थेँ कन्टेन्टहरू अपलोड गर्न। तर त्यतिखेरको त्यस्तै हो, जाने थिएन। पछि यसो रमाइलोको लागि एउटा तुङ्बा बनाउने, जातैले पाएको मुखैले खाएको भने जस्तो आउने चिज बनाएँ, हालिदिएको थिएँ, त्यतिकै भोइस ओभर गरेर जस भयो राम।
अनि त्यसपछि चाहिँ कन्टिन्यू हान्नुभयो।
त्यसपछि चाहिँ कन्टिन्यू त छैन, कहिलेकाहीँ हल्का टुच्च।
जे होस् हाल्न चाहिँ त्यहाँबाट सुरु भयो यो कुकिङको कन्टेन्ट चाहिँ।
त्यही हो।
अनि टिकटक बनाउने बेलामा अब यो अहिले हालिराख्नुहुन्छ नि त्यो त, अनि त्यो बनाउने बेलामा भिडियो बिग्रिएर अथवा केही हुन्छ नि, अब बनाउँदा बनाउँदै त्यो खाना बिग्रिएर नहालेको वाला भिडियोहरू छ कि छैन?
छ नि। अस्ति भर्खर मैले एउटा ढेँडो पकाएर हाल्छु भनेको, जाँठो ढेँडो चाहिँ बनाई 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 बनाई, अनि पछि चाहिँ होइन, खासमा के भयो भने ढेँडो बन्यो होइन, ढेँडो बनिसकेपछि चाहिँ छोडिदिएँ मैले त्यहाँ। अनि बुढीलाई पिकअप गर्न गएको थिएँ, फर्केर आउँदा सेलाएछ जाँठो। अनि सेलाएपछि त्यो यस्तो पस्केको नि भिडियो हाल्छु भनेर बसिरहेको थिएँ, सेलाएको भिडियो यत्रो कक्रक्क परेको भिडियो के हाल्नु भनेर हालिनँ मैले त।
अनि टिकटकमा अब अभियसली अब अलिकति भाइरल भएपछि त कमेन्टहरू त आउने गर्छन्। सबभन्दा वर्स्ट कमेन्ट के लाग्यो तपाईँलाई, तपाईँले आफ्नो भिडियोमा हेर्दा चाहिँ?
ए हिजो अस्ति नै मैले साथीहरूसँग घुम्न गएको थिएँ कि एक ठाउँमा, एउटा पार्कमा, अब भ्लग सुरु गर्नुपर्छ क्या हो भनेर हिन्दीमा बोलेको थिएँ होइन। अनि एउटा कुन चाहिँले के अरे त्यसलाई रिप्लाई गाली ठोकिदियो कि जस्तो लागेको थियो। अब म पनि त्यस्तै त हो नि, अब त्यसले भन्दा त 100 गुणा राम्रै मुख छाड्छु होला, तर होस् भनेर यस्तो हेटर्सहरू त हुन्छन् भनेर।
अनि अब स्टडी अब तपाईँ चाइनामा गर्नुभयो, यहाँ गर्नुभयो होइन, चाइनामा त गाह्रो हुन्छ त भन्नुभयो, तर पढ्ने तरिका अथवा अब नेपालमा त थ्योरिटिकल छ पुरै होइन, घोकेर गर्ने, चाइनामा र यहाँ चाहिँ कस्तो फरक रहेछ त्यो पढ्नलाई चाहिँ?
चाइनामा त दुःख छ, धेरै धेरै दुःख छ। हेर अब मलाई इन्टरनेसनल स्टुडेन्ट भएर चाहिँ फाइदा भयो के। यदि म चाइनिज भएको भए म अहिले जुन युनिभर्सिटीबाट ग्रेजुएट भएँ त्यो युनिभर्सिटीमा एडमिसन पाउनलाई मलाई 1000 गुणा कठिनाइ हुन्थ्यो क्या। किनभने चाइनामा 12 पढे के अरे स्टुडेन्टहरूले 12 सकेपछि एउटा हाई स्कुलको लागि त्यो इन्ट्रान्स प्रिपेरेसन हुन्छ नि, त्यसको लागि एकदम मेहनत गर्नुपर्छ। अनि कतिपय त जानै सक्दैन क्या, त्यस्तोमा एकदम गाह्रो हुन्छ चाइनिजहरूको लागि पनि। तर म चाहिँ इन्टरनेसनल स्टुडेन्ट भएको भएर एउटा प्रिभिलेज पाएँ, अनि स्कलरसिपहरू भयो, अनि टिचरहरूको साथ पाएँ, त्यो टिचरहरूले हेल्प गर्यो, अनि भयो सब थोक।
अनि लाइफ चाहिँ अब स्टडी बाहेक अरू लाइफ चाहिँ चाइना रमाइलो कि क्यानाडा रमाइलो?
खै अब त्यो अलि छिटा भएको बेलामा बसेको भएर होला, चाइनाको रमाइलो छुट्टै थियो कि, एकदमै मिस हुन्छ।
चाइना चाहिँ मिस हुन्छ छुट्टै।
जहिले फुटबल सुटबल खेल्ने, यस्तो क्लब जाने, बार जाने होइन, के गर्नु त त्यस्तो म नभने मेरो बुढीलाई।
अनि ल अब चाइना रमाइलो भन्नुभयो, सबभन्दा एकदमै क्या चाइना भन्ने बित्तिकै तपाईँलाई याद आउने कुरा चाहिँ के चाइनामा बस्दाखेरि अब?
म त त्यस्तो अलि अलि सेयर गर्दिनँ होइन। रमाइलो चाहिँ अब के थियो भने अब म चाहिँ अब इन्टरनेसनल स्टुडेन्ट भएर अब युनिभर्सिटीलाई अथवा मेरो स्कुललाई रिप्रेजेन्ट गर्न चाहिँ म जहाँ पनि पुग्थेँ कि, कहिले फुटबल खेल्ने, कहिले डान्सिङ सान्सिङ जाने, कहिले बास्केटबल खेल्न जाने। अनि म चाहिँ एकदम दौडिन्थेँ कि, स्पोर्ट्समा चाहिँ धेरै थिएँ अगाडि। अनि त्यहाँ रिप्रेजेन्ट गराउँथेँ। अनि स्कुलले चाहिँ हामीलाई पुरा अल ओभर चाइना घुमाइदिन्थ्यो कि। म बेजिङको ग्रेट वाल त 6 चोटि जति गएँ होला सित्तैमा। त्यस्तो चाहिँ रमाइलो हुन्छ। अनि
ग्रेट वाल जाँदाखेरि एक्सपिरियन्स कस्तो थियो त्यो देख्दाखेरि, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
ग्रेट वाल जस्तो पढ्थ्यो नि त्यस्तै छ।
हो,
एकदम राम्रो म्यासिभ, जस्तो स्प्रिङमा त झन् यस्तो बबाल देख्छ होइन,
जस्तो एक्सपेक्टेसन छ त्यो जे होस् फरक पर्दैन,
जस्तो एक्सपेक्टेसन त्यस्तै छ,
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हुँदैन।
रियालिटी पनि त्यस्तै छ, एक्सपेक्टेसन पनि त्यस्तै छ कि ग्रेट वालको।
अरे कहना क्या चाहते हो?
अत त्यो उनीहरूले सायद के अरे मेजर मेजर लाइक एट्र्याक्सन पोइन्टहरूलाई चाहिँ उनीहरूले जहिले रेनोभेट गर्छ, त्यही भएर राम्रो देखायो होला। तर कुनै कुनै अब अलिक पर परको ठाउँहरू त उनीहरूले केही नै गरेको छैन नि त, त्यही भएर भत्केको सत्केको त्यस्तो हुन्छ बिच बिचमा चाहिँ।
अनि तपाईँले त अब हाम्रो नि हेयर कटहरू हानिदिइराख्नुहुन्छ, अब जताततै तपाईँ त खतरै हुनुहुन्छ कामहरूमा त। हेयर कट चाहिँ कसरी सिक्नुभयो? त्यो जस्तै नर्मल्ली काटिदिँदा काटिदिँदै त्यो सिक्नुभयो कि एकचोटि ल सिकौँ न त के छ भनेर अलिकति कोर्स सोर्स लिनुभयो कि के गर्नुभयो?
त्यस्तो स्किलहरू चाहिँ मैले अब प्रायः जस्तो स्किलहरू मैले चाइनामा बस्दाखेरि नै सिकेँ के। अब यसो कपाल अब एउटा साथीले काटिदिन्थ्यो, कैँचीले काटिदिन्थ्यो, अनि त्यसले अलिअलि वाच लुक एन्ड लर्न भनौँ न, त्यसले गर्थ्यो। अनि त्यसपछि पछि मिसिन किन्यो, आफ्नै मिसिन पनि होइन साथीले किनेको, अनि उसले आफ्नो हानिदिने, आफूले उसको हानिदिने, गर्दा गर्दा सिकियो
भनेपछि यत्तिकै नर्मली नै सिकियो।
नर्मली। काम लाग्दो रहेछ।
अहिले अनि आजकल चाहिँ त अहिले त घरमै पनि आउँछन् होइन नर्मल कपाल काट्न?
घरमै आउँछ, साथीहरू छन्, विदेशीहरू नै आउँछन्, नेपालीहरू नै आउँछन्।
अब हामी त फ्रीमै आइने भयो के अरे।
बड़ा हरामी हो बेटा।
हेयर कट गर्दा केही सोच्नु भएको छैन यस्तो बार्बर सार्बर खोल्छु भन्ने त अहिलेसम्म त?
अब हेरौँ, अब सधैँभरि अब आफ्नो गाँड धसाएर हुँदैन अरूको काम गरेर। मलाई अरूको काम धेरै गरिरहनु नै मन लाग्दैन, आफ्नै केही गरौँ भन्ने सोच छ। अब हेयर कटै त छैन, अब हेरौँ के हुन्छ पछि, आफ्नै फिल्डमा चाहिँ लाग्ने विचार चाहिँ छ मेरो।
तपाईँको त फेरि अब एउटा त अब फिल्ड जबै भइहाल्यो, इन्जिनियरिङतिर नि भइहाल्यो, अब कुकिङमा पनि त्यस्तै हुनुहुन्छ। अब यहाँ त रेस्टुरेन्टहरू त चलिरहेको हुन्छ नेपाली स्पेसल्ली, अब नेपाली रेस्टुरेन्टहरू अलिक कमै छ नि त राम्रो पाइने खाले। अनि हेयर कट छ, धेरै अप्सन रहेछ। अब यो तिनवटामा चाहिँ लाइक हुन्छ नि अब बिजनेसै खोल्ने हो भनेर ट्याक्क लगाएर अब डिसिजन लिन पऱ्यो अरे, रेस्टुरेन्ट, हेयर कट अथवा म यही काम गर्छु इन्जिनियरिङ, कुनमा चाहिँ?
म यही काम गर्छु तर आफ्नै गर्छु क्या, किनभने अब यो मेरो कन्स्ट्रक्सन इन्डस्ट्री भनेको चाहिँ अब मलाई चाहिँ कहिले पनि मासिँदैन जस्तो लाग्छ क्या। अब एभरग्रिन नै हो।
त्यो त हो।
अब तिमीले अब सिजनल पनि गर्न पायो, रेगुलर पनि गर्न पायो।
अब कन्ट्र्याक्ट अब आफै गर्छु भनेर यत्रो यत्रो ठुलो कम्पनी त कसको बलि लिएर राखिदिन्छ र? अब बिस्तारै सुरु गर्नुपर्छ सानो लेभलबाट।
त्यस कन्स्ट्रक्सन पनि।
कन्स्ट्रक्सन हो, जहाँ गए पनि हेर, there is lot of money in construction. यो तिम्रो रेस्टुरेन्ट सेस्टुरेन्ट भनेको चाहिँ अब
हामीलाई पनि छिराइदिनु पऱ्यो कन्स्ट्रक्सनतिर अब यतातिर भाइहरूलाई टक्क।
अब मेरो अब पहुँच बिस्तारै अब नेटवर्किङ हो सबै थोक होइन।
पहुँच पुऱ्याउनु पऱ्यो।
अब सबैसँग राम्रो सम्बन्ध बनाएपछि बिस्तारै एक दुईजना भाइहरूलाई चाहिँ सक्छु म।
जे होस्। अनि दाइको त अब स्पोर्ट्सतिर नि राम्रै छ। अब मनपर्ने त मनपर्ने स्पोर्ट्स चाहिँ कुन हो? सायद मैले फुटबलै हो नि होइन?
फुटबलै हो। 100%। मलाई त हेर्नुभन्दा नि खेल्नु चाहिँ रमाइलो लाग्छ, त्यही भएर म हेर्नलाई त केही फलो गर्दिनँ म प्रायः। अब खेल्नुलाई चाहिँ एकदम रमाइलो।
अब नहेरे पनि अब अहिले त को हो त the best भन्दा चाहिँ तपाईँलाई चाहिँ को लाग्छ the best?
मलाई त रोनाल्डै हो, Cristiano Ronaldo.
रोनाल्डै हो। त्यो रोनाल्डो जस्तै सर्ट हान्नुहुन्छ त्यो।
त्यस्तो चाहिँ छैन, अलि आफूले आफूलाई नदाजौँ होला, म जस्तै छु।
अनि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? अब उता कन्स्ट्रक्सन, उता टिकटक कन्टेन्टको भिडियोहरू, उता खेल्न जानुहुन्छ, जता पनि भ्याइराख्नु भएको हुन्छ, हेयरकट हानिराखेको हुनुहुन्छ, त्यो चाहिँ कसरी टाइम म्यानेज गरिराख्नु भएको?
टाइम म्यानेज गर्न चाहिँ म सबैभन्दा चाहिँ मेरो के भन्छ त्यसलाई, बेस्ट पार्ट भन्दा नि एकदमै मान्ने भनेको चाहिँ अब मेरो आफ्नै बुढीलाई मान्छु, किनभने ऊ चाहिँ अब एकदम सपोर्टिभ, ज्ञानी छ।
बेस्ट पार्ट? अब्बल छु।
म जता गए पनि नाइ भन्दैन। अनि मैले यो गर है बुढी, यो गरौँ भन्दैन ओके भन्छ, म यहाँ जान्छु भन्दैन ओके भन्छ, चाँडो घर आउनु गर्छ, मैले नि ओके भनिदिन्छु, तर कहिले चाँडो घर चाहिँ पुग्दिनँ।
ठिक छ। अनि the memorable like एकदम अब स्पोर्ट्समा हुन्छ नि, स्पोर्ट्समा अब सबभन्दा अब चाइनामा नि खेल्नुभयो, नेपालमा नि खेल्नुभयो होला, यहीँ टोरन्टोमा त हामी सँगै खेल्छौँ। सबभन्दा मेमोरेबल चाहिँ हुन्छ नि स्पोर्ट्स इभेन्टमा सबभन्दा मेमोरेबल के छ तपाईँको अहिले यो लाइफमा? यस्तो स्पोर्ट्स भन्ने बित्तिकै हुन्छ नि एकदमै मेमोरेबल।
म स्पोर्ट्स मेमोरेबल मलाई त दुई तिनवटा क्षणै एकदम मेमोरेबल लाग्छ।
भन्नु न, एउटा मात्रै किन भन्नु पऱ्यो, दुई तिनवटा भन्नु।
एउटा चाहिँ फर्स्ट भने चाहिँ अब म चाइनामा जाँदाखेरि टिम बनाएको थियो, यसो सबै देशको विदेशी काला गोरा यो मिडल इस्टर्न सबै एकै ठाउँमा भएको सबभन्दा बेस्ट टिम थियो क्या अब in the city for university team के। अनि फर्स्ट इयरमै पार्टिसिपेट गऱ्यौँ, अनि एकदम राम्रो रिजल्ट आयो, फर्स्ट भयो, ट्रफीहरू उठायो, पैसा पनि टन्न आयो, थाहा थिएन पैसा आउँछ भन्ने, आयो। अनि त्यहाँदेखि चाहिँ अब रिच आउट गर्दो रहेछन् क्या मान्छेहरूले त्यहाँको, अब चाइनिज बुढाहरूले पनि रिच आउट गर्ने, कहाँ कहाँ लाने, सोना लाने, कहाँ कहाँ लाने, टिप्न आउने, पिकअप ड्रप। अनि त्यसै युनिभर्सिटीकै हो। अनि त्यही हो एकदम युनिभर्सिटीमा पनि
जस चाइनामा गएर फर्स्ट गेममै ट्रफी उचालियो।
सब थोक मेरो एक्सपिरियन्सहरू तिमीले अब जे जे क्वेसन सोध्छौ मेबी प्राय चाइनासँगै रिलेटेड हुनसक्छ।
सब कति वर्ष बस्नुभयो त चाइना चाहिँ?
चाइनामा लगभग 5 वर्ष बसियो, 2015देखि 20सम्म। अनि लास्टमा आएर कोभिडले लखेट्यो नि जान्छ।
ए कोभिडले गर्दा चाहिँ फर्किनु भएको?
कोभिडले गर्दा फर्केको, फर्केर जानै पाएन यतिखेर।
ए कोभिडले गर्दा फर्किनु भयो अनि त्यसपछि उता जान नपाएपछि जान पाएको भए उता जानुहुन्थ्यो कि के?
मैले त्यहाँ फेरि मास्टर्समा एडमिसन पाइसकेको थिएँ कि, गर्दै थिएँ अनलाइन।
ए
अब अनलाइन पढ्न झ्याउ लाग्ने, अब हुन त साथीहरूले हेल्प गर्दै थियो, यस्तो उस्तो गर, एसाइनमेन्ट गर भनेर दिन्थे उनीहरूको सार्नलाई। तर पनि अब आफूलाई पछि झ्याउ लाग्यो, किपअप गर्न सकिनँ, झ्याउ पनि लाग्यो। अनि नेपाल पनि के बस्नु जस्तो लाग्यो, त्यत्रो 4 वर्ष 5 वर्ष लाग्यो बसेको, बाहिर बसेको त्यस्तो फिल हुँदो रहेछ क्या।
बाहिर
तर नेपालमै बस्नुपर्ने रहेछ, चाइना क्यानाडा आइयो।
जस क्यानाडाको चाहिँ उता चाइना बन्द भएर क्यानाडा आउनुभयो। यदि
खासमा म जान चाहिँ खोजेँ चाहिँ अस्ट्रेलिया थिएँ, तर त्यो म चाहिँ क्या कन्सल्टेन्सीको मान्छेले क्यानाडा जा राम्रो छ भनेर लगाइदियो।
मेरो नि अस्ट्रेलिया थियो दाइ, फर्स्ट प्रायोरिटी त।
अच्चो भरमा सुने, अरूको भरमा सुनेर आयो।
मेरो पालामा त बन्द थियो क्या बोर्डर, बोर्डर बन्द नभएको चाहिँ 100% उतै एप्लाई गर्थेँ। बन्द भयो अनि त्यो कहिले खुल्ने के थाहा भएन। अनि आइएल्स दिएर बसेँ, कलेज जोइन भएको थियो हुन त, तर बाहिरै जाने भन्ने भएपछि चाहिँ अनि ल ठिकै छ क्यानाडै हानिदिउँ न त ल होइन।
त्यस्तो हुँदो रहेछ क्या त्यो।
अब सबै पहिला त धेरै आएकोहरूमा त जान्थे, अब ल यतिले पनि ल एलिजिबल छ भने त गइदिउँ न त, ल ट्राई हानिदिउँ, क्यानाडा पनि राम्रै हो भन्छन् भनेर यता आइयो। तर कहिले पनि मलाई क्यानाडै बस्छु भन्ने चाहिँ लागेन, यो मजा लागेन क्या कहिले पनि।
त्यो मान्छेले एक ठाउँमा आउने भनेर सोचेपछि चाहिँ अनि आफूलाई खुलबुल हुँदो रहेछ क्या भित्र। अब गर्नु के गर्नुपर्ने चिज पनि गर्न मन नलाग्ने, कलेजमा पढ्न जान मन नलाग्ने, त्यस्तो हुन्छ कि।
पढ्न त कसैलाई पनि मजा आउँदैन होला।
अनि त्यही हो, दिन बिग्रेपछि त्यस्तै हो। अनि
ठिक छ, ठिक छ। अनि अब यत्तिकै ऱ्यान्डम क्वेसनहरू सोधौँ न होइन। त्यो अब खानामा तपाईँ धेरै अलि अब रेस्टुरेन्टहरू पनि धेरै काम गर्नुभयो, धेरै थरी रेस्टुरेन्ट चाइनिजहरू पनि गर्नुभयो, नेपाली त अब तपाईँलाई आफैलाई बनाउनै आउँछ। अहिलेसम्म खाएको होइन, खाएको सबभन्दा अनौठोवाला के, छुट्टै त्यो अनौठो यो त के हो भनेर खाएको टाइपको फुडको केही मेमोरेबल छ कि छैन तपाईँको? एकदमै के हो खाना खायो तर त्यो अनौठो के एकदम हेर्दै देख्दै खाँदै छुट्टै लाग्ने खाले।
खोइ के भन्नु अब, नेपाली खानेकुराहरू त अब सबै अब ठिकै छ।
नेपाली त
अनि मलाई मेमोरेबल खानेकुरा के छ भने चाइनामा हुँदाखेरि है फेरि ऱ्याबिटको टाउको
चाइनामा ए
गिदी सिधी जम्मै भएको, तिमीहरूले सम्झ्यो भने नि जस्तो हुन्छ। अनि एकदम मिठो नि हुन्छ, मिठो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ हाँसको जिब्रो मात्र के, तिमीहरूले के अरे खसीको जिब्रो, राँगाको जिब्रोहरू त खायो होला, हाँसको जिब्रो के कस्तो हुन्छ होला सोच न।
खसीको चाहिँ खाइयो त।
हाँसको जिब्रो यत्रो सानो यत्रो हुन्छ, यसरी कति मिठो जस।
त्यो त अब मैले भन्न खोजेको चाहिँ अनौठो के खाना हो कि होइन भन्ने टाइपको।
अनि चाहिँ
चाइनामा त अब
अनौठो त थियो त त्यो नि।
त्यो त अब जस ऱ्याबिट भन्ने बित्तिकै त्यो
ऱ्याबिट हेर्दा तिम्रो त्यो हेर्दा त त्यो मुला कुकुरको टाउको जस्तो देख्छ कि, अनि त्यो त अनौठो भएन भनेको।
ठिक छ। अब त त्यो अनौठो लाग्यो भने त अब के भन्नु, त्यो ठिक छ, तपाईँकै एक्सपिरियन्स भयो।
त्यस
अनि अब त यो वर्क पर्मिट सकिएपछि अब पिआरसिआर बनेपछि त अब बिजनेसहरूमा हल्का आफ्नो आफ्नो बिजनेस अगाडि बढाउँछु भन्न पनि मिल्यो नि त।
हात हाल्ने।
अब त्यो बिजनेस अगाडि बढाउनु चाहिँ अहिलेसम्मको सोचमा चाहिँ अब हुन त तपाईँको र मेरो कुरा नि भइरहेको थियो। मैले त तपाईँको त हुन्छ नि एउटा फार्म हाउस टाइपको के, नेपाली टक्क ट्रेडिसनल खानाहरूको अथवा त्यो हुन्छ नि सुकुटी सुकुटी बनाउनुहुन्छ, घरमै बनाइदिनुहुन्छ, छ्याङहरू तोङ्बा सोङ्बा बनाउनुहुन्छ, टक्क फार्म टाइपको क्या, अलिक टाढा होस्, सिटीमा नहोस्, त्यस नेपालीहरू गाडी लिएर ग्रुपमा ग्रुपमा आउने खाले अथवा अलिक ठुलो एरिया भएर पिकनिक सिकनिक टाइपको के समरमा त अब त्यस्तो त्यस्तै रिजोर्टै भनेर त्यो अब त्यस्तो साह्रो खत्रै पनि हुनु परेन।
आउँदा रिल्याक्स। नेपालमा जस रिजोर्टहरू भए जस्तो।
जस उता हुन्छ नि ल्वाङमा, के अरे ल्वाङ भन्नु आएछ नेपालमा उता अब होमस्टे सोमस्टे टाइपको के, त्यस्तो टाइपको कटेज सटेजवाला खोल्न चाहिँ तपाईँलाई चाहिँ मलाई त्योमा चाहिँ खत्रै तपाईँको त्यो चाहिँ खत्रै छ जस्तो लाग्छ क्या तपाईँको।
हुन्छ जस्तो लाग्छ है मलाई नि। अब हेर, अब नेपाली ट्रेडिसनल खानेकुराहरूलाई चाहिँ अब एकदम प्राथमिकता दिन चाहिँ मन छ होइन। अनि अब नेपालीहरू मात्र नभए होइन, खैरेहरूलाई अब यो विदेशीहरूलाई पनि अलिकति यो हाम्रो यो हो भनेर चिनाउन सकियो भने राम्रो हुन्छ।
अलिकति फोकस गरेर उनीहरूले ल राम्रो छ भनेर भन्ने।
तर हाम्रो अब वर्ल्ड वाइडै भनौँ न, त्यस्तो पहिचान चाहिँ दिन सकेको छैनौँ जस्तो लाग्छ हामीलाई। अब नेपालमा भिजिट गरेकोहरूलाई त थाहा हुन्छ, तर नगरेकोहरूलाई चाहिँ के त, उनीहरूले जानेको भने त्यही इटालियन खानेकुराहरू, अब अहिले भर्खर भर्खर अब अफ्रिकन खानेकुराहरू चाहिँ उनीहरूले अलिअलि छ। तर नेपालीलाई नै नि अब फोकस गरेर गर्नु पऱ्यो भने चाहिँ इनिसिएसन चाहिँ राम्रो हुन्छ, तर सबैले साथ दिनुपर्छ। अब त्यसमा त अब आफ्नो एक्सप्रेसन मार्केटिङमा नि भर पर्छ। अब सिधै अब म गर्छु यहाँ गर्छु भनेर गएर खोल्यो भने त भोलि अब त्यसको पैसा त्यहाँको अब भाडा कसले तिर्ने के गर्ने होइन, रिस्क त छ।
त्यो त रिस्क हामीलाई यहाँ खोल्न त रिस्क नै छ नि।
तर अब त्यो रिस्क टेक गर्नु पनि अब आफ्नो आर्ट हुनु पऱ्यो। आर्ट बनाउनलाई चाहिँ अब अलिकति सेभिङ्स, ग्यादरिङ, साथीहरूको सपोर्ट चाहिन्छ। खानेकुरा चाहिँ मलाई नेपाली खानेकुराहरू चाहिँ सबै बनाउन आउँछ जस्तो लाग्छ, तर पनि धेरै चिजहरू चाहिँ सिक्न पाइन्छ। अब त्यही सोच त छ, तर पनि मैले भनिहालेँ मेरो कन्स्ट्रक्सनमा चाहिँ अलिकति फोकस धेरै इन्ट्रेस्ट छ।
धेरै फोकस छ।
तर
जे होस् यहाँ अब सानोतिनो कन्स्ट्रक्सनको हल्का आफूले सानोतिनो बिजनेस खोलेर सुरु गर्न पनि सकिन्छ सानोतिनैबाट।
सकिन्छ सानोतिनैबाट हल्का।
लाइक कस्तो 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 कसरी
अब भनिहाल्यो, अब मैले एउटा तिमीलाई अब मन पर्यो, मेरो भाइ काम गर्न सक्ने रहेछ यो भने तिमीलाई काम लगाइदिएँ मैले होइन। अनि बिस्तारै बिस्तारै अब नेटवर्किङ गर्दै गयो। अब तिमी मात्र भएर हुँदैन, मलाई अरू पनि चाहिन्छ। अब लेबर अब तिमी त गयो, अब तिम्रो त कुनै नलेज छैन नि त, तिमीले काम गर्ने भने त्यहाँ हल्का फुल्का सिक्ने, लेबर काम गर्ने।
जे होस् अब अँ। उम्,
अनि अब म पनि सक्दिनँ नि त, म पनि अब हेर्ने, म त जहिले सुपरभाइज मात्र गरेको, हातमा त सिप कहाँ हुन्छ त नि।
उम्, उम्, उम्,
अब हातमा सिप भए पो कलङ्कीको टिप हुन्छ त होइन।
उम्।
अब त्यो अपरेटरहरू हुनु पऱ्यो, यस्तो मिसिनहरू चलाउनु जाने हुनु पऱ्यो, त्यस्तोहरू टिमहरू ग्यादर गर्ने।
त्यस्तो नै आफूसँग
अनि कन्ट्र्याक्टर, फर इक्जाम्पल मेरो अहिले काम कम्पनी कन्ट्र्याक्टर कम्पनी हो, उनीहरूलाई चाहिँ अब म्यान पावर सप्लाई गर्ने, उनीहरूले अब हुन्छ लिएर आऊ तिम्रो टिम भन्ने भने अब उनीहरूले अलिक
जे होस् हामीलाई चाहिँ छुट्टै एउटा फिल्डलाई तैँले यो गर भनेर दिने।
एउटा टिम बनाउने कि अब यो जबमा चाहिँ तिमीहरू जाऊ भन्ने भन्ने खालको होस् क्या।
जे होस् उसले चाहिँ हामीलाई उसले लिएकोमा हामीलाई चाहिँ कुनै पार्ट दिन सक्ने भयो।
एउटा टिम बन्यो कि तिम्रो अब 5 जना जतिको टिम बन्यो।
अँ, उम्,
अनि त्यसपछि गएर त्यो जब पुरा गरेर आइज भने मिसन जस्तो क्या, गयो काम गऱ्यो सकाइदियो आयो पैसा लियो आफ्नो।
अँ, उम्,
त्यस्तो गर्दै अघि बढ्यो भने चाहिँ होला, किनभने अब आफैले गर्नुलाई त अब पैसा छैन, मैले भनिहालेँ।
उम्। यहाँ जे होस् आफ्नै बिजनेस गर्नुलाई चाहिँ मजाले ल यो गयो नि मलाई खासै फरक चाहिँ पर्दैन है भन्ने नभइन्जेल चाहिँ गाह्रै छ।
त्यसो अरूको सपोर्ट, तर अरूलाई त्यही भएर अरूको ट्रस्ट जित्न चाहिँ एकदम जरुरत छ।
यहाँ पनि धेरैले जे होस् टिकटकबाट पनि चिन्छ होइन। अब यता हाम्रो अब सर्कलहरूमा नि जे होस् सिनियरै हुनुहुन्छ। अलि अगाडि अब पिआरसिआरको लागि नि अब लगभग लगभग हुन लागिसकेको मान्छेहरू हुनुभयो। अबको 5 वर्षमा चाहिँ हुन्छ नि यहाँसम्म यतिसम्म देख्छन् कि मलाई भनेर अब 5 वर्षपछि चाहिँ आफूलाई कसरी देख्नुभयो अबको 5 वर्षपछि चाहिँ?
म अबको 5 वर्षसम्म पनि त अब अन्डरग्राउन्डै हुन्छ होला सायद, कसैले नचिन्लान्, तर पनि आफू चाहिँ अब मेहनत चाहिँ गर्ने छु।
उम्, उम्,
अनि त्यहाँदेखि चाहिँ अब आफ्नै बिजनेस सर्भिस, अब कन्स्ट्रक्सनमा सर्भिस गर्नेहरू त्यस्तो गर्दै चाहिँ अगाडि जान मन छ।
उम्।
हुन्छ,
जे होस् केही 5 वर्षसम्म नभए पनि एउटा बिजनेसमा मेरो नाम चाहिँ झुल्किन्छ होइन।
कसैले चिन्ला नि, कसैले चिन्ला। अब सबै अब कुनै बिजनेसहरू चाहिँ अब एभरग्रिनै हुन्छन्।
उम्,
अब कन्स्ट्रक्सनमा पनि अब एभरग्रिनै भनेको चाहिँ अब यस्तो रोड बनाउने, सोड बनाउने, घर बिल्डिङ बनाउने सबै एभरग्रिनै हुन्छन् होइन।
त्यो त भनिराख्ने भयो नि त होइन।
त्यस्तो पनि अब त्यस्तोमा हात हाले नि भयो, तर त्यस्तोमा हात हाल्ने त अब कैयौँ हजारौँ करोडौँ छन्। अब अलिक न्यू लेटेस्ट खालको टेक्नोलोजीहरू चाहिँ आफूले ग्र्याब गरेर गर्न सकियो भने राम्रो हुन्छ होला,
उम्।
हार मान्नु भएन।
यस कन्स्ट्रक्सनमा त भर्खर अब तपाईँ पनि धेरै भएन। नेपालको कन्स्ट्रक्सनमा नि काम गर्नुभयो, यहाँको कन्स्ट्रक्सनमा पनि काम गर्दै हुनुहुन्छ। उहाँको काम गर्ने तरिका र यहाँको त अब अफकोर्स धेरै डिफ्रेन्स छ होला। अब त्यसमा अब हामीलाई ठ्याक्क हुन्छ नि यो उता यस्तो हुन्छ यता यस्तो हुन्छ भन्नेवाला ठ्याक्क यताको र उताको फरक भन्नु भन्यो भने चाहिँ के भन्नुहुन्छ अब काम गर्ने तरिका?
अब कन्स्ट्रक्सनमा मान्छेहरू चाहिँ अब लगभग सिमिलर माइन्डसेटको हुन्छ।
उम्,
अनि काम गर्ने तरिका चाहिँ के फरक पायो भने यहाँ चाहिँ अब घरको भित्ता बनाउने एउटाले, घरको छत बनाउने एउटाले, भुइँ बनाउने एउटाले, के अरे झ्यालको खापा हाल्ने एकजनाले, त्यस्तो खालको हुन्छ।
उम्।
कार्पेन्टर छुट्टै हुन्छ। अब नेपालमा नि त्यस्तै त होला, तर
लाइक घर बनाउने मात्र भन्दा पनि अब तपाईँले अहिले यहाँ चाहिँ केमा गर्दै कन्स्ट्रक्सनको कुन कुन साइडमा गर्दै हुनुहुन्छ यहाँ टोरन्टो?
सब थोक। ए अहिले चाहिँ म ढल र पानी व्यवस्थापन।
हो त्यो भयो नि त होइन। अब नेपालमा पनि अहिले त अब पोखरामा स्पेसली पोखरामा त थियो, अब काठमाडौँतिर नि भयो होला। खानेपानीकै अब त्यो लाइक पाइप साइप हाल्ने कुरामा बाटो साटो बन्द भइदिने यताउता हुन्छ नि त।
ए त्यो त ए सेम हो, यहाँ नेपालमा र यहाँ सेम हो होइन। यहाँ चाहिँ अलिकति म्यानेज पारामा गर्छन् बन्द सन्द, अब सबैलाई नोटिफाई गर्नु पऱ्यो, पर्मिट सर्मिट लिनु पऱ्यो, के के गर्नु पऱ्यो होइन, गर्छन्।
उम्, उम्, उम्,
नेपालमा पनि पर्मिट त लिन्छन् होला होइन।
उम्।
अनि नेपालमा चाहिँ अलि लापरवाही पाराले गर्छन् के, मान्छेहरू कोही मान्छे ढलभित्र छिरेर बसिरहेको हुन्छ, कोही गाडी साडी छिर्छन्, त्यस्तो हुन्छ।
नेपालमा अँ। नेपालमा त जे होस् आफैको अहिलेसम्म त त्यो फिजिकलै छ नि त जे होस्। अब सामानहरू माथि बिल्डिङमा लानु पऱ्यो अथवा कतै ट्रान्सपोर्ट गर्नु पऱ्यो भने धेरै मान्छेले गरेको देखिराखिन्छ नि त।
यहाँ त सबै मेसिन हो, मेसिनले त्यो अपरेटरको काम हुन्छन्, त्यो चाहिँ सिपालु हुनु पऱ्यो।
यहाँ जे होस् यहाँ त अब लाइक सक्दिनँ भन्यो भने नि जे होस् अर्को केही हुन्छ नि त उपाय होइन, मेसिन ल्याउने त्यसले उचाल्ने टाइपको।
नेपालमा त बोक भनेपछि बोक्नै पर्यो।
बोक भनेपछि बोक्ने, ठोक भनेपछि ठोक्ने।
यहाँ त अब सक्दिनँ म यो भ्याएँ, मैले सकिनँ भन्ने भने चाहिँ हेल्प चाहिँ पाइन्छ जे होइन।
हेल्प पाइयो, गर्न पाइयो। यहाँ चाहिँ अब जस राइट्सहरू हुँदो रहेछ मान्छेको। तिमीलाई यदि कुनै काम सेफ लागेन भने म गर्दिनँ भन्न पायो।
वर्कर्सको पनि भनेर छोड्नु पाइयो।
नेपालमा चाहिँ गर कि मर, लो वेजमा।
नेपालमा त गर्ने। यहाँ अब लेबरको त्यो राइटहरू चाहिँ जे होस् खत्रै हुन्छ होइन।
राम्रो छ, युनियन हुन्छ, युनियनकोले चाहिँ एकदमै राम्रो बेनिफिटहरू दिन्छ। नेपालमा त कहाँ अनि मान्छेहरू, मैले पहिला काम गरेको ठाउँमा लेबरहरू आउँथे, 700मा काम गर्थे दिनको, एक छाक भात खानुलाई नि मरिमेट्ने होइन। अनि एउटा चुरोट लगेर दियो भने ऊ पर 2 किलोमिटरको पर गएर एउटा बियर किनेर लिएर आइज अथवा अरू केही सामान किनेर लिएर आइज, म तँलाई एउटा चुरोट दिन्छु भने गइदिने कि।
खुसी।
त्यस्तो अब त्यस्तो इकोनोमिक स्थिति त्यस्तो छ क्या नेपालको।
अब त्यो आफूलाई खान मन लाग्छ, अब त्यो गर्नलाई जे गर भने पनि गरिदिनु।
मरिमेट्ने।
ठिक छ ल।
अब त के गर्नु?
कति मिनट भयो? है?
अलिक धेरै नै भयो क्या, अब बुढीले बोलाउनु मलाई मार्छ अहिले। जानु पऱ्यो।
इन्डिङ है, इन्डिङ। ल अब यस्तै हो, एपिसोड 2 पनि हामीले सकाइसक्यौँ। अब हामी इन्डिङमा छौँ। हाम्रो मिलन दाईलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यसरी नै सपोर्ट गरिदिनु होला, आइदिइराख्नु होला दाई, धन्यवाद।
ल हुन्छ,
फेरि फेरि भेट्नेछौँ, हामी त नजिकै छौँ, फेरि फेरि भेट्छौँ। अब भाइहरूलाई चाहिँ, भाइहरूले सुरु गरेछन् अब चिया एन्ड चाव, सरी
सपोर्ट त के
देखा आपने लापरवाही का नतीजा है।
चिया एन्ड कावस अब
अडियन्सलाई।
गरेछौ, राम्रो छ, पछि नहट्नु होइन। कन्टेन्टहरू अब दिमागमा जे जे आउँछ त्यसलाई चाहिँ अब जस्ताको तस्तै उतार्न सक्नु पर्यो क्यामेराको अगाडि, मान्छेको अगाडि। अब यस्तो गर्दै गर कि कहिले हार नमान, पछि नपर, हुन्छ, जे जे हुनु छ हुन्छ, राम्रै हुन्छ। अब त्यति भन्दैमा अब केटा तिमीहरूले मेरो दिनभरि काम टाइम यही खाइहाल्यो, मेरो बुढीले मार्छ, म हिँडेँ अब।
ल दाइ, धेरै धेरै धन्यवाद आइदिनु भयो है त। नेक्स्ट टाइम ल, सी you soon.